आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर। अलिअलि डर पनि लाग्थ्यो तर
तपाईँ आउट हुनुभएपछि अनि सामाजिक सञ्जालमा पनि राम्रो मान्छे, यस्तो राम्रो प्रतिभा, यति राम्रो गाउने आदित्य आउट हुनुभयो भनेर दुःख मनाउनु गर्नुभएको छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? तपाईँ अब फेरि सारेगामापामा चाहिँ वाइल्ड कार्डबाट आउने सम्भावना कतिको छ? बाबाले सिकाउनु भयो यस्तो कुरा चाहिँ?
होइन। सुन साइली साइली परदेशबाट मौला।
ओके, आदित्य हुनुहुन्छ अनि आदित्यको चाहिँ सारेगामापा लिटिल च्याम्प्सको चाहिँ यात्रा टुङ्गिएको छ है।
हजुर।
अनि कस्तो लागिरहेछ आदित्य? अब त्यहाँबाट अगाडि बढ्न पाउनु भएन, दुःख लागेको छ कि मनमा अलिअलि रिस उठिरहेछ कि छैन?
हजुर, दुःख पनि लागेको छ। होइन, दुःख लागेको छ।
ठिकै लागिरहेछ। त्यो किन यात्रा सकियो जस्तो लाग्छ तपाईँको? सारेगामापा राम्रै गाउनु भएको थियो त,
अब भोट कम पाएर।
भोट कम आएर।
हजुर।
भोट चाहिँ किन कम आयो होला त नि?
खै।
ओके, आदित्यले चाहिँ यति राम्रो राम्रो प्रस्तुतिहरू दिनुभएको थियो होइन, अनि सारेगामापामा चाहिँ राम्रो राम्रो प्रस्तुति दिनुभएको थियो।
हजुर।
कहाँ सिक्नु भएको?
म चाहिँ कर्मा म्युजिक एकाडेमीमा सिकेको हो।
ए, भनेको त्यो चाहिँ कहाँ छ?
त्यो इन्डिया सिलगढीमा।
इन्डियामै। कति वर्षदेखि सिक्न थाल्नुभएको थियो?
म 5 वर्षदेखि।
5 वर्षदेखि नै। अनि कसले गाउनुहुन्थ्यो घरमा? कसैले गाउनुहुन्थ्यो र अनि धेरै तपाईँलाई गीत गाउनु न?
होइन, गाउनुहुन्थेन।
अनि स्कुलमा चाहिँ कसले हालिदिनु भयो त? अनि तपाईँ आफै म गीत गाउँछु भनेर रहरले गाउनु भएको कि मलाई पनि म्युजिक क्लासमा हालिदिनु भन्नुभएको थियो कि बाबा मम्मीले?
र म सानैदेखि मतलब गुनगुनाइरहन्थेँ नि त, त्यति बेलै मम्मी पापाले गीत गाउँछ होला भनेर हालिदिनु भएको।
भनेपछि सानोमै तपाईँ गीत गाइदिने होइन?
हजुर।
के के गाइदिनुहुन्थ्यो त्यो बेलामा?
त्यति बेला कतिवटा गानाहरू गाउँथेँ।
त्यति बेला धेरै गाउने गीत चाहिँ कुन हो तपाईँको सानोमा मेमोरी अहिले ठ्याक्क सम्झिएको चाहिँ? घरमा बस्दा हुन्छ नि यत्तिकै गाइरहने गीत चाहिँ के हो, कुन थियो तपाईँको?
हिन्दी गाना छ।
हिन्दी गाना हो?
हजुर।
कुन कुन गाउनुहुन्थ्यो त्यहाँ?
किशोर कुमार सरको मेरे सामने वाली खिड्कीमा भन्ने।
ओ, अनि अहिलेको जस्तो गाउनुहुन्थ्यो कि पहिला अर्कै तरिकाले गाउनुहुन्थ्यो?
पहिला त अर्कै थियो।
अर्कै तरिकाले गाउनुहुन्थ्यो है। अनि नेपालमा चाहिँ रियालिटी सो हुँदै रहेछ सारेगामापा भनेर कसरी थाहा पाउनु भएको थियो कि?
हामीले एकाडेमीबाटै चाल पाएको। हजुर।
कसले भन्नुभयो त्यहाँ? गुरुले भन्नुभयो?
हजुर, गुरुले।
अनि किन तपाईँलाई आउनु मन लागेको थियो त्यहाँबाट?
हजुर।
गुरुले पठाउनु भयो कि तिमी जाऊ आदित्य अनि तिमीले चाहिँ राम्रो गर्छौ भनेर भन्नुभएको थियो कि म जान्छु गुरु भनेर तपाईँले भन्नुभयो?
उहाँले भन्नुभएको थियो, मतलब त्यति मलाई त थाहा थिएन, त्यही भएर।
ए, अनि बाबा मामुले चाहिँ के भन्नुभयो त्यो बेलामा?
बाबा मम्मी
म पनि सारेगामापा लिटिल च्याम्पमा जान्छु भनेर भन्दाखेरि चाहिँ गुरुले कुराकानी गरिदिनु भयो कि तपाईँ आफैले घरमा गएर बाबा यस्तो यस्तो रहेछ म जान्छु नि भन्नुभयो तपाईँले?
मैले पनि भनेँ।
तपाईँ आफैले भन्नुभयो? के भन्नुभयो बाबाले?
हुन्छ हिँड्न त भन्नुभयो।
ओ, कस्तो माया गर्नुहुँदैछ है बाबाले।
हजुर।
अनि त्यसपछि काठमाडौँ आउनुभयो फर्स्ट टाइम
हजुर। हजुर, फर्स्ट टाइम।
नेपाल आउनुभएको?
हजुर।
के रहेछ उताको हाम्रो सिलगढी कि सिक्किम?
सिलगढी।
सिलगढी। सिलगढीबाट नेपाल आउँदा के के पाउनुभयो बाटोमा हेर्दै आउँदाखेरि चाहिँ के के चेन्जेस पाउनुभयो? यहाँ उताभन्दा यता के रहेछ नयाँ कुरा? बाटोतिरको के रहेछ? घरहरू नयाँ रहेछ, यहाँनिर मान्छेहरू नयाँ रहेछ।
हजुर।
ओके, अनि त्यसपछि सारेगामापा लिटिल च्याम्प्समा सुरुमा गाउनुभएको गीत कसरी सम्झिनुहुन्छ तपाईँले? ठुलो स्टेजमा उभिएर गाउनुभयो है, अनि डर लागेन त्यो बेला?
हजुर। अलिअलि।
डर लाग्यो है। त्यो बेलाको माहौल सम्झिनुहुन्छ कस्तो थियो त्यो बेलामा भन्नु गाउँदाखेरिको फर्स्टचोटि गाउँदाको एक्सपिरियन्स?
हजुर।
अलिअलि डर पनि लाग्थ्यो, तर गाउँदै गएपछि चाहिँ डर हराउँदै गयो।
है। अनि त्यो बेला कुन गीत गाउनुभएको थियो तपाईँले?
सुन्नु शैली।
सुन साइली, सुन साइली, त्यो गीत यहाँ आएर सुन्नुभएको थियो कि उहीँ म्युजिक एकाडेमीमै सिक्दाखेरि पनि सुन्नुहुन्थ्यो,
हजुर। एकाडेमीमा सिक्दा पनि सुन्थेँ।
प्र्याक्टिस गर्नुहुन्थ्यो होइन?
हजुर।
अनि ट्याक्क सुरु स्टार्ट गर्ने बेलामा चाहिँ झुकिनु भएको थियो नि तपाईँले? म्युजिक ट्याङ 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 भन्दा चाहिँ चट्ट उठाउने बेलामा चाहिँ झुकेको थिएन?
झुकेको थिइनँ।
अलिकति सुन्न मिल्छ त्यो गीत?
हुन्छ। सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कटेसी रमौला, सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कटेसी रमौला, सुन शैली शैली दियो मतेले हुरुरु, सम्झी कहिले नरुनु, सुन शैली शैली परदेशबाट मौला, सुन शैली शैली 40 कटेसी रमौला। Thank you.
तपाईँलाई चाहिँ सारेगमपमा चाहिँ एकदमै मन परेको चाहिँ आफ्नै प्रस्तुति, आफूले गाएको चाहिँ यो चाहिँ सोलिड गाएँ मैले भन्ने तपाईँलाई कुन लागेको छ?
तिमीलाई ए तिमी जुन रहरले भन्ने,
तिमी जुन
तिमी जुन रहरले।
त्यो चाहिँ एकदमै मनपर्छ।
हजुर।
अनि यो चाहिँ मैले यो चाहिँ नदेखाए पनि हुन्थ्यो टिभीमा भन्ने हुन्छ नि, त्यस्तो लाग्छ? यो चाहिँ कस्तो बिगारेछु मैले भन्ने लागेको त्यस्तो कुनै
छैन।
अझै राम्रो गाउन सकिन्थ्यो नि भन्ने चाहिँ लाग्छ?
हजुर हजुर।
कुन गीत चाहिँ फेरि रिपिट गाउन पाए हुन्थ्यो जस्तो लागेको छ?
त्यो मेरो धेरै माया दिँदो रहेछन् भन्ने।
भनेपछि अब तपाईँलाई चाहिँ एकदम धेरैले माया गर्नुभएको छ, धेरैले तारिफ गर्नुभएको छ होइन? तपाईँ आउट हुनु भएपछि नि सामाजिक सञ्जालमा पनि राम्रो मान्छे, यस्तो राम्रो प्रतिभा, यति राम्रो गाउने आदित्य आउट हुनुभयो भनेर दुःख मनाउनु गर्नुभएको छ। उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? उहाँहरूले तपाईँ आउट हुनुभयो भनेर एकदमै दुःखी हुनुहुन्छ, अनि उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ तपाईँ?
मलाई यहाँसम्म पुगाएर यति धेरै माया दिनुभएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
तपाईँ अब फेरि सारेगमपमा चाहिँ वाइल्ड कार्डबाट आउने सम्भावना कतिको छ? वाइल्ड कार्ड भन्ने छ कि छैन?
छ।
छ है। त्यो सम्भावना राखेको छ कि छैन जस्तो लाग्छ तपाईँलाई? छ होला है। अनि फेरि आउनुभयो भने चाहिँ अब फेरि तयारी त डेन्जर गर्नु पर्ला नि त है।
हजुर।
त्यसो भए त यहाँ कतिको प्र्याक्टिस गरिरहनु भएको छ अहिले चाहिँ?
गरिरहेको छु।
गरिरहनु भएको छ। तपाईँ जब आउट भएको खबर ठ्याक्कै आउट हुनुभयो नि, त्यसपछि स्टेजबाट चाहिँ बाबालाई भेट्नुभयो होला होइन पछि झर्ने बेलामा?
हजुर।
त्यो बाबाले के भन्नुभयो तपाईँलाई?
केही छैन, त्यस्तै हो कम्पिटिसन अब भन्नु।
बाबा चाहिँ रुनु भएको देख्नुभएको भयो नि तपाईँले होइन?
छैन।
बाबा दुःखी हुनुभएको थाहा होला नि, अलिअलि दुःखी हुनुभयो होला है।
हजुर।
के भन्नुभयो बाबालाई चाहिँ तपाईँले चाहिँ? बाबा स्याड भनेपछि के भन्नुभयो तपाईँले? स्याड नहुनु बाबा भन्नुभयो होला होइन? अनि त्यसपछि बाबा छोरा चाहिँ कहाँ जानुभयो त्यसपछि त्यो रिजल्ट आएपछि? घुम्न जानुभयो यहाँ काठमाडौँ
छैन, होटेलमै आयौँ।
जानुभयो होइन? होटलमा आउनुभयो, अनि त्यसपछि यतै बस्नुभयो।
हजुर।
ओके, अब कहिले जाने घर सिलगढी?
फिक्स भएको छैन।
फिक्स भएको छैन? एकदमै छोटो थोत्रै बोल्नु हुँदो रहेछ होइन? खटाएर बोल्यो यति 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 है। अनि स्कुल चाहिँ कहाँ पढाउनु भयो? पढाइ कहाँ पढाउनु भयो तपाईँले?
म चाहिँ क्याम्पियन इन्टरनेसनल स्कुलमा गर्छु, इन्डियाकै फोरमा।
कति क्लासमा? फोरमा। ओके, फोर क्लासमा होइन, चार कक्षामा।
हजुर।
ओके, अब तपाईँको साथीहरूलाई कतिको मिस गरिरहनु भएको छ?
मिस गरिरहेको छु।
धेरै मिस गरिरहनु भएको छ है। के भन्नुहुन्छ साथीहरू, यो भिडियो हेरिरहनु भएको छ भने उहाँलाई चाहिँ यहाँ भिडियोबाट चाहिँ के भन्नुहुन्छ?
केही दिनु न यहाँ क्यामेरामा हेरेर। सबैभन्दा धेरै मिस चाहिँ कसलाई गरिरहनु भएको छ तपाईँ? साथी कुनै फ्रेन्ड हुन्छ नि?
मेरो पहिला बेस्ट फ्रेन्ड समीर शर्मा भन्ने छ मेरो स्कुलमा, उहाँलाई पनि।
हो, समीरले यो भिडियो हेरिरहनु भएको छ, समीरलाई के भन्नुहुन्छ? हेलो समीर, केही भन्नुहुन्छ? समीरलाई हाई गरिदिनु न।
हेलो।
तपाईँ त अनि एकदमै थोरै थोरै बोल्नुहुँदो रहेछ, अनि गुरुहरूसँग भेट्दाखेरि चाहिँ कतिको बोल्नुहुन्थ्यो?
अब नजानेको कुरो मतलब कम्फर्टेबल नभएको कुरा त सोध्थेँ।
अनि के अरे न्यु सरसँग, काली सरसँग, इन्दिरा म्यामसँग बोल्नुहुन्थ्यो बोल्नुहुन्थ्यो?
नमस्ते त्यति
बोल्नुहुन्थ्यो? डराउने? तिमी चाहिँ छन्, तिमीले गाइदेऊ नि, तिमीले ल गाइदेऊ त आदित्य भनेर न्यु सरले भनेपछि होइन। उहाँहरूको गीत सुन्नु भएको छ?
हजुर।
न्यु सरको सबैभन्दा मनपर्ने फेभरेट गीत कुन हो तपाईँको?
न्यु सरको चाहिँ सुनेको छुइनँ, काली सरको चाहिँ कतिवटा सुनेको छु।
काली सरको कुन? ए सुन साइली
होइन,
कुन
निरा जहिले रिसाउने भन्ने।
कुन गीत?
निरा
हो निरा आउँछ अलिकति गाउनुलाई?
आउँदैन, मन चाहिँ पर्छ,
ट्राई गरौँ त। निरा जहिले रिसाउने। इन्दिरा म्यामको छैन है।
सुन्ने छैन।
सारेगमपमा चाहिँ तपाईँको सबैभन्दा बेस्ट फ्रेन्ड को बन्नुभयो यहाँ आएपछि?
मेरो प्रयुष र जयन्ता।
प्रयुष है, अर्को हो।
हजुर, जयन्ता।
अनि सबैभन्दा धेरै झगडा गर्ने चाहिँ कोसँग? झगडा गर्नै पाइँदैन हो। उहाँहरूसँग मिल्ने तपाईँ के के गर्नुहुन्थ्यो उहाँहरूसँग चाहिँ? अब के मेमोरी लिनु भएको छ उहाँहरूसँग, साथीहरूसँग?
गीतको कुराहरू मैले नजानेको उहाँले भन्नुहुन्थ्यो होइन, त्यस्तै।
तपाईँ बाहेक अरू खतरा लाग्ने चाहिँ को लाग्छ तपाईँ? अब यो चाहिँ सारेगमप लिटल च्याम्प्सको चाहिँ विनर होला जस्तो लाग्ने चाहिँ को छ? खतरा लाग्ने कि एकदम गाइदिन्छ अरे भन्ने हुन्छ नि,
सबै त्यही लेभलको छ।
सबै त्यस्तै हुनुहुन्छ होइन होला?
हजुर। हो।
बाबाले सिकाउनु भयो यस्तो कुरा चाहिँ?
होइन।
तपाईँलाई मनपर्ने नै प्रयास हो कि
हजुर, प्रयुष र जयन्ता।
उहाँले गाएको मनपर्छ?
हजुर।
अनि अरू अरू चाहिँ को छ त्यस्तो अब यसको टाइटल जित्ला जस्तो लाग्ने चाहिँ तपाईँलाई अहिले भन्न मिल्दैन होला?
मिल्दैन।
मिल्दैन? अनि जुरीहरूमा चाहिँ सबैभन्दा मनपर्ने जुरी को हो तपाईँको?
सबै मनपर्छ, तर उदेश सर चाहिँ अलिक मनपर्छ बेसी।
उदय सरले के चक्लेट दिनुहुन्थ्यो?
होइन।
बढी क्लोज हुनुहुन्थ्यो हो?
हजुर।
ओके, तपाईँको आँसुको अर्थ भन्ने गीत पनि हेरेको थिएँ मैले, एकदम मन पऱ्यो
हजुर, thank you.
है। त्यो गीतमा सबैजनाले यस्तो राम्रो इन्जोय गरिदिनु भयो, स्टेजमै आउनु भएको थियो है। त्यो मोमेन्टलाई कसरी सम्झिनुहुन्छ तपाईँ? त्यो बेला डर लागेको थियो थिएन? सरहरू सबै, Kali sir, new sir, Indira ma'am आउनुभएको थियो होइन?
हजुर।
डर लाग्यो?
होइन।
लागेन, मजा आयो है। अनि त्यो अलिकति सुन्न मिल्छ त्यो गीत?
हजुर। आँसुको अर्थ के थाहा रुवाई जानेलाई, आँसुको अर्थ के थाहा रुवाई जानेलाई, मायामा पीडा के थाहा चोट दिनेलाई, चोखो माया गरी हेर धोका पाउँदा कस्तो हुन्छ, छोडी गयौ तिमीले मलाई, मेरो जीवन दुखेको छ।
तपाईँ जुन लास्ट एपिसोडमा जुन जहाँबाट बाहिरिनु भयो नि, त्यो बेला तपाईँलाई सन्चो थिएन है, ठ्याक्कै के भएको थियो तपाईँलाई?
हजुर। त्यति बेला मेरो गला बसेको थियो।
धेरै प्र्याक्टिस भएर कि रुगाखोकी लागेर?
होइन, खै रुगाखोकी लागेर, अलिक वेदर पनि अलिक चेन्ज भएको थियो।
रुगाखोकी लागेर। अनि त्यहाँ गीत गाउने पनि भनिरहनु भएको थियो, गाउनुपर्छ भनेर पनि भनिरहनु भएको थियो एउटा गीत, तर त्यो स्टेजमा तपाईँले गाउनु भएन त्यो दिन चाहिँ, किन?
भएन, मतलब गाउनु गाह्रो भइरहेको थियो त्यति बेला।
गाउनै गाह्रो भएर हो। अनि अब कहिले गाउने त त्यहाँनिर गएर? अब तपाईँलाई त जहिले पनि गाउनेलाई आदित्यलाई गाउनुपर्छ, अब आदित्यले अझैबाट एउटा गीत गाउनुपर्छ भनिरहनु भएको थियो, अब कहिले गाउने त?
हजुर, यो पालि गाउने।
अब गाउने हो, त्यसपछि गएर अब धुमधडाका गरेर गाएर आउने होइन त?
हजुर। हजुर।
होइन? अब त्यसो भए अब पढाइको लागि फेरि उतै गाउँ फर्किने, तपाईँ सिलगढी जाने होइन त, कि नेपाल बस्ने अब?
हजुर। होइन,
अब होइन, अब यहाँ बस्नुपर्छ, आदित्यको गीत चाहिँ गाउनुपर्छ, गीत रेकर्डिङ गराउनुपर्छ भनेर यहाँ धेरै मान्छेले खोज्नुभयो भने के गर्ने त?
यहीँ आउने फेरि।
आइहाल्ने हो। अनि तपाईँलाई लागेन उता सारेगामा त उता पनि इन्डियामा पनि हुन्थ्यो होइन, त्यहाँ चाहिँ जानु मन लागेन तपाईँलाई?
हजुर। मतलब त्यति बेला चाहिँ भएको थिएन, भर्खर अडिसन हुँदैछ अहिले।
ए त्यति बेला अलिक पर्फेक्ट। अब यहाँबाट वाइल्ड कार्डबाट तपाईँ अगाडि बढ्नुहोस्, वाइल्ड कार्डमा छिर्नुभयो भने अनि धेरै अगाडि पुगेर टाइटलै जित्नु पनि होस् होइन, भएन भनेदेखि इन्डियाको सारेगामापामा पनि हामीले देख्न पाओस्, हुन्छ?
हुन्छ।
अरू केही भन्नुहुन्छ?
मलाई यहाँसम्म पुगाइदिएर धेरै माया दिनु लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
Okay, thank you so much Aditya, तपाईँको उज्जवल भविष्यको कामना गर्छौँ होइन। अनि त्यसपछि एकदमै लजालु अनि कम बोल्ने आदित्य अझ धेरै बोल्नु होला होइन। सायद मलाई देखेर डर लाग्यो हो आज होइन?
होइन,
ल, तपाईँको समयको लागि thank you so much.
Thank you.